यति बेला हामीसँग छिमेकी देश भारतको नौतनवा स्थित भारतीय क्वारेन्टाइनमा रहनुभएका अर्घाखाँचीका एकजना नेपाली राजेश खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ यति बेला नौतनवाबाट हुनुहुन्छ। राजेशजी,
हजुर नमस्कार,
बुद्ध समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँका लगायत अरू ठाउँबाट पनि हामीलाई समस्याहरू आइरहेका छन् र ती समस्याहरू सम्बन्धित ठाउँमा राख्ने हाम्रो प्रयत्न जारी छ। केही समय अगाडि हामीले सरकारका एकजना मन्त्रीसँग पनि कुरा गरेका थियौँ।
हजुर,
तपाईँहरूलाई 14 दिन भनेर भारतको त्यो क्वारेन्टाइनमा राखियो र 14 दिन पनि बढी भइसकेको छ। अहिले तपाईँहरूलाई भारतीय पक्षले व्यवस्थापकीय पक्ष कस्तो छ, खानपानको व्यवस्था, अन्य सुविधाहरू के छन् र तपाईँहरूको स्वास्थ्य अवस्था कस्तो छ बताइदिनुहोस्।
एकदम अनि कोरोनाबाट बचे पनि चाहिँ मलेरिया र डेङ्गु सम्भावना धेरै बढिरहेको छ यहाँ।
हजुर,
अनि चाहिँ यहाँ यो ठाउँमा जहाँ बसिरहेको छौँ त्यहाँ 24 घन्टामा 8 घन्टा मात्र लाइन आउँछ। अनि फ्यानहरू पनि चल्दैन, गर्मी पनि एकदम बढ्दै गएको छ। मोबाइलहरू पनि चार्ज गर्न पनि एकदम समस्या भइरहेछ। खानपिनको पनि एकदम छाक मात्र भइरहेछ, बाँकी खानाहरू पनि केही पाउँदैन। भारतीय पक्षहरूले पहिला पहिला सुरुमा हल्का चान्स देखाए जस्तो गर्दै गर्थ्यो, तर अहिले चाहिँ छुटाउन पाए हुन्थ्यो भन्ने जस्तो गरिरहेका छन्। उनीहरू पनि खासै रेखदेख पनि गर्दैनन्।
भनेपछि तपाईँहरूलाई त्यहाँ बिजुलीको समस्या देखियो, त्यसपछि खानपानमा पनि पहिला जस्तो रेस्पोन्स गरिएको छैन, होइन त?
हजुर।
अब तपाईँहरू त्यहाँ कति बस्नुभएको छ एउटा कोठामा, हलमा, अथवा कतिजनासम्म बस्नुभएको छ, कसरी बस्नुभएको छ? तपाईँहरू बसेको यो भवनमा कतिजना हुनुहुन्छ नेपाली?
हामी बसेको भवनमा 114 जना छौँ। यहाँ अलग अलग कोठा छ, 10वटा कोठामा 114 जनालाई डिभाइड गरेर राखिएको छ।
10वटा कोठामा 116 जना बस्नुभएको छ, होइन त?
हजुर, 114 जना।
14 जना।
हजुर,
तपाईँहरूमध्ये स्वास्थ्य अवस्था समस्या भएको, तपाईँहरूको विभिन्न ढङ्गको परीक्षण, स्वास्थ्य परीक्षणहरू गर्ने काम भएको छ त्यहाँ?
स्वास्थ्य परीक्षण भइरहेछ। अहिलेसम्म त्यस्तो स्वास्थ्यको समस्या चाहिँ देखिएको छैन। तर चाहिँ यहाँको बसाइ मक्खेर अनि चाहिँ खानपान बिमारी हुने चाहिँ चान्स चाहिँ धेरै हुँदै गएको छ। अनि यहाँ अब लाइटको समस्या पनि हुँदै गयो, अनि चाहिँ खानाको समस्या, लामखुट्टेको टोकाइ त्यस्तो समस्या। अनि चाहिँ हामीलाई 14 दिन क्वारेन्टाइनमा बसेर ल्याइबाट पठाइएको थियो। त्यसपछि हामीलाई यहाँ चाहिँ हाम्रो रेखदेख गर्न, हाम्रो सोधपुछ गर्न पनि नेपालबाट कोही चाहिँ अहिलेसम्म आउनु भएको छैन। एकदम दुःखको विषय के छ भन्दा चाहिँ भागेर जाने नागरिकहरू 14 दिन बसेर क्वारेन्टाइनमा बसेर चाहिँ घर पठाइन्छ। अनि यहाँ चाहिँ हामी सरकारको नियमको पालना गर्दा गर्दै पनि 14 दिन भनेर अर्काको देशमै फिर्ता पठाएर क्वारेन्टाइनमा राखियो हामीलाई। 14 दिन भनेर बसालियो, आज 18औं दिन भइसक्यो सर, अहिलेसम्म केही सुनवाई केही भएको छैन। नेताहरूलाई कसैलाई फोन गर्दा उहाँहरूले भन्नुहुन्छ प्रक्रिया जारी छ, माथिको आदेश आउन बाँकी छ भन्नुहुन्छ। अब उहाँहरूको छोराछोरी भएको भए चाहिँ सायद 18औं दिनसम्म चाहिँ आदेश पर्खेर चाहिँ बस्नु पनि पर्दैन थियो होला। त्यही नेताहरूलाई चाहिँ जनता चाहिने चाहिँ चुनावको बेलामा मात्र रहेछ, अनि पछि चाहिँ खोज तलास गर्दै चाहिँ गर्नु होइन। यो एकदम चाहिँ राज्य नै एकदम उदासीन बनेको अवस्था छ यति बेला। हामी हाम्रो चाहिँ पिरले चाहिँ हाम्रो घर परिवार पनि एकदम टेन्सनमै हुन्छ होइन।
एकदमै राजेशजी, तपाईँको यो भावना, तपाईँहरूलाई परेको मर्का हामीले बुझ्छौँ। हामी सञ्चार माध्यमको तर्फबाट तपाईँहरूका यी जिज्ञासा केही बेर अगाडि मात्रै मैले यही समाचारमा यो प्रदेशका एकजना नेता र सरकारका कृषि मन्त्री घनश्याम भूषालसँग राखेको थिएँ र उहाँले पनि यो विषयमा छलफल हुन सक्छ, आज पनि हामी क्याबिनेटको बैठकमा छलफल गर्छौँ भन्ने ढङ्गको कुरा मन्त्रीज्यूबाट पनि आएको छ। त्यस कारणले तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको साथमा सञ्चार माध्यम छ र तपाईँहरूलाई जतिसक्दो छिटो उद्धार गर्ने काममा सरकारले निर्णय गर्नेछ र तपाईँहरू सबैभन्दा पहिला आफ्नो आत्मबललाई एकदमै बलियो बनाउनु होला, किनभने यो विपदको बेला छ र यो बेलामा तपाईँहरूले धैर्यता राख्नुभयो भनेदेखि तपाईँहरूको उद्धारमा सहजता मिल्नेछ। अत्यन्तै सुरक्षित ढङ्गले रहनुहोला। यहाँसँग हामी फेरि पनि कुनै समस्या भयो भने सम्पर्कमा आउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
सर, नेपाल सरकारसँग पुऱ्याइदिनु होला।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो।
भारतको विभिन्न ठाउँबाट सुनौली नाका बोर्डरमा आइपुगेका नेपालीहरू, जसलाई भारत सरकारले नै नौतुनवामा रहेको एक विद्यालयमा राखेको छ र त्यो विद्यालयमा 114 जना 10वटा कोठामा खचाखच बसेको स्थिति छ र उहाँहरूलाई पर्याप्त सुविधाहरू नभएको, 14 दिन पुगिसके पछाडि पनि उद्धार नगरिएका गुनासाहरू उहाँले गर्दै हुनुहुन्थ्यो। राजेश खनाल उहाँ अर्घाखाँचीको बासिन्दा हुनुहुन्छ, रोजगारीका लागि भारत